गाइस, नमस्ते, welcome back to my YouTube channel. It's me Sangita Gurung. फेरि पनि हजुरको माझमा चाहिँ न्यू भिडियो लिएर आएको छु। मिनी भ्लग जस्तै न्यू भिडियो लिएर आएको छु। अहिले चाहिँ म यहाँ बिस्तारामा हो, हल्न चल्न मिलेको छैन। यहाँ चाहिँ मेरो छोरीले डिस्टर्ब गरी चुपा चुप्स खुलाएर ठुलो छोरीले आफ्नो आजुले ल्याइदिएको खानेकुरा मलाई पनि देखाइदिए, यहाँ क्यामेरामा पनि देखाइदिए। फुक्न।
फुक्न।
दिनहरू यस्तै छन्, पानी पर्दैछ, बाहिर जाडो छ। अघि बिहानसम्म, रातभरि बिहानसम्म पानी परेको थियो, अहिले चाहिँ पानी परेको छैन, हल्का घाम लागेको छ। फेरि पनि घाम लागे पनि फेरि मौसम चाहिँ घाम लाखा, तर चाहिँ बादलहरू चाहिँ यसो हेर्दाखेरि पानी पर्ला जस्तो छ। सो म चाहिँ यहाँ बिस्तारमा रेस्ट गर्दै हो, अब हिँडौँ भने हिँड्न सक्दैन। अब के गर्ने, आज छोरीको चाहिँ स्कुल छुट्टी रहेछ। सो छोरीहरूलाई चाहिँ एकछिन यिनीहरूको होमवर्कसम्म गरायो, पढायो, पढाएर भ्याएपछि म यहाँ हल्का रेस्ट गरेको गाइस। र मेरो सानो बेबी पनि सुतिसकेको छ। अहिले एकछिनपछि चाहिँ नास्ता खाने बेला हुन्छ। मैले चाहिँ आज भिडियो चाहिँ एकदम ढिलो बनाएँ, किनकि बिहानबाट चाहिँ खासै मैले केही भ्याएको थिएन। अब बच्चाको आमा, न्युबर्न बेबीको मम भएपछि दुःखै हुन्छ, बच्चाले दुःख दिन्छ। यता आफू पनि के अरे सकेको थिएन भिडियो बनाउन। सो त्यही भएर चाहिँ अहिले हल्का सकेको मौकामा बेलामा चाहिँ मैले भिडियो बनाएको। त्यो भिडियो चाहिँ हजुरले स्किप नगरी हेरिदिनु ल। अब चाहिँ म खान लागेको चुपाचुप मिठाई। खान त। हेरौँ। ओके, मेरो दुइटा छोरीको खान्छु मैले पाला पाला।
These little guys are so tasty. That little guy was my partner. Sure, he was a loose cannon, but he always got the job done.
भर्खरै नास्ता खाएर बसेको, मेरो हस्बेन्ड पनि आउनुभयो बिचरा, उहाँ चाहिँ आमालाई हेल्प गर्न जानुभयो। किनकि अब यस्तो बेला मैले सक्दिनँ नि त काम गर्न, सो त्यही भएर चाहिँ आमा र छोरा मिलेर काम गर्दै हुनुहुन्छ। म चाहिँ यहाँ नानीहरूलाई चाहिँ गाइड गर्दै होमवर्कमा। नास्ता खाएको कस्तो त भयो मुखहरू। डेडीलाई बोलाउ त दबाई, मम्मीलाई दबाई दिएन। अब चाहिँ मेडिसिन खाने बेला पनि भइसक्यो, टाइम भइसक्यो, 6 भइसक्यो। क्या? तिमी भाइलाई हेर्न आएको? हेऱ्यौ?
लान्छ तैँले भाइ?
भदैनी भाइलाई हेर्न आएको अरे यहाँ।
ओ, आएको कस्तो हेरेछ?
देख्यौ भाइलाई?
टिप्ली, टिप्ली।
कस्तो छ त भाइ?
ओ भाइ, निद मात्रै आइरहेको त भाइ। मिठाई खा है, ठुलो भएको थियो। 100 रुपियाँको मिठाई। च्याप्पै खाएर म त है।
बजै आउने मिठाई खाऊ अरे अहिले।
अँ, खाइहाल्छ। तिमीहरूले कसरी खाएको थियो अघि है? कुरुङ कुरुङ, त्यही पनि भाइले पनि जान्छ, होइन?
कुन भनेको? ए लेख्ने छैन, ए त लेख्ने हो। ए हो लेख्ने।
के हो?
पानी बिना हामी बाँच्न सक्छौँ कि सक्दैनौँ? सिमी लेख नि त।
छैन।
उठ्यो।
कतिको सुत्छ?
म चाहिँ यो भिडियोमा चाहिँ के भन्न गइरहेको छु भने चाहिँ, मैले चाहिँ तिनचोटि सी सेक्सन गरेर बेबी जन्माएको। पहिलाको दुईवटा बच्चा पनि मेरो सी सेक्सन हो। सो अहिलेको यो थर्ड बच्चा पनि सी सेक्सन हो। सो एकदम गाह्रो भइरहेको छ यो सी सेक्सन गरेर बच्चा जन्माउन। थर्डचोटिमा चाहिँ मैले के बोइज अर गर्लमा चाहिँ मैले कुन चाहिँ बेबी बर्न गरेको छु भनेर, म बेबी जन्माएको छु भनेर म हजुरलाई चाहिँ यो भिडियोमा चाहिँ के अरे भन्न गइरहेको छु। मेरो चाहिँ पहिला चाहिँ दुईवटा छोरी हो, अहिले चाहिँ थर्ड चाहिँ मेरो छोरा, सानो स्मल बेबी बोय जन्मेको छ। So we are so happy, our family will be complete.
दुइटा चाहिँ पहिल्यै छोरी भइसक्यो। अब यो तिनवटा सी सेक्सन भनेको एकदम रिस्क पनि हुन्छ नि त। त्यही भएर चाहिँ के अरे, रिस्क चाहिँ लिए झैँ गरेर चाहिँ मैले चाहिँ तिनवटा बेबी चाहिँ मैले जन्माएँ। लास्ट बेबी चाहिँ मेरो बेबी बोय हो, फर्स्ट एन्ड सेकेन्ड चाहिँ बेबी गर्ल। सो अब योभन्दा चाहिँ अब अरू त खुसी त अब योभन्दा अब अरू त अब के छ र, अब केही पनि छैन। अब जिन्दगीमा अब यही छ, अब बुढाबुढी साथ हुन पर्यो र अब तिनवटा बच्चा कसरी पाल्ने, कसरी हुर्काउने भने त्यहीमा फोकस जान्छ बढी नै। अब सानो बच्चा चाहिँ सानै छ। हाम्रो यो सी सेक्सनको फेरि के हुन्छ भनेपछि व्यथा भन्ने लागेको थाहा पाउन एकैचोटि त्यो चिरेर भ्याएपछि त्यो घाउको पिरले यस्तो दुखाउँछ नि। र यो ढाड पनि ब्याक साइडमा के अरे त्यो लाटो सुईको लागि हामीले सुई हाल्छ। त्यसले गर्दा फेरि हाम्रो अब जिन्दगीभरि भनौँ न अब ढाड दुख्ने हुन्छ क्या, लाइफै ड्यामेज भयो जस्तो हुन्छ नि त। शरीर चिरेर बच्चा निकाल्ने त लाइफ ड्यामेज जस्तो हो नि त। लाटो सुई हालेपछि त अब ढाड दुख्ने, केही काम गर्दाखेरि चिसोमा काम गर्न नहुने, ढाड दुखिहाल्ने हुन्छ नि त। नर्मल ढाड दुख्ने र त्यो दबाई हालेर, सुई हालेर दबाई हालेर दबाई हालेको ढाड चाहिँ फरकै हुने चाहिँ, लास्टै दुख्ने चाहिँ के। मैले यो फर्स्ट बेबीको पालामा पनि त्यस्तै फिल गरेको थिएँ दुखाइ, र सेकेन्ड बेबीको पालामा पनि त्यस्तै फिल गरेँ। तर चाहिँ अहिले यो थर्डकोमा चाहिँ त्योभन्दा चाहिँ एकदम बढी नै पेन भयो जस्तो फिल गरेको छु। अहिले चाहिँ म त्यति आफूले भने जस्तो खाना पनि पाएको छैन, किनकि टन्नै खाना पनि पाउन नि त। सी सेक्सनमा फेरि 24 घन्टासम्म त्यति खासै आफूले खान्छु भने पनि खाना पाइन्न। नर्मल चाहिँ फेरि पाउने बित्तिकै फेरि मजाले जे खाने खाए पनि भयो। सो त्यही भएर चाहिँ सकेसम्म चाहिँ नर्मलै पाउने कोसिस गर्नु ल, जति पनि मम्सहरू हुन्छ भने। अब हुन त अब के अरे, अब हामीले अब नर्मलै पाउँछु त सबैले भन्छ नि, अब कहाँ भने जस्तो कहाँ हुन्छ, मैले पनि त सक्दो नर्मलै पाउँछु भनेर कति कोसिस गरेको, तर चाहिँ अब मेरो ठुलै के बेबीको पालामा नै के भन्छ के अरे नर्मल हुन नसकेपछि त्यसपछि त्यस्तै भयो। अब सेकेन्ड चाहिँ नर्मलै हुन सकेन, थर्ड पनि झन् क्रिटिकल, अब एकदम डरै हुन्छ भन्ने के अरे भएको थियो। डक्टरले पनि त्यो डर रिस्क हुन्छ नि त थर्डमा, थर्डचोटि सी सेक्सन भन्दै हुन्थ्यो। मलाई कति डर लाग्थ्यो, कति पिर लाग्थ्यो, तर पनि मैले जे होस् डर के आगे जीत है भने राम्रोसँग मेरो डेलिभरी पनि भयो, सी सेक्सन राम्रोसँग भयो, त्यही मलाई खुसी लाग्यो। अब चाहिँ घाउ पनि अब सन्चो हुन्छ, भर्खरै भर्खरै त सन्चो हुन्न, तर टाइम लाग्छ, टाइम लाग्छ। टाइम लागे पनि त के भन्छ के अरे, पछि पछि त्यो घाउहरू दुख्दै गएपछि त त्यति उसो पहिला अब यसरी निकालेको हो त्यो भन्ने दुखाइहरू चाहिँ हटिहाल्छ। किनकि बच्चा बच्चीको मुहार हेर्ने बित्तिकै त आफ्नो दुखाइहरू पनि हट्ने रहेछ कि। सो त्यही भएर चाहिँ सकेसम्म नर्मलै पाउने कोसिस गर्नु होला। नभएपछि त के गरौँ अब, त्यो त भगवान् जाने। अब राम्रो चाहिँ भनेको डेलिभरी गर्ने भनेको सी सेक्सनभन्दा नर्मल पो त राम्रो हो के। मलाई त्यस्तो फिल लाग्छ है। सी सेक्सन त लास्ट गाह्रो हुन्छ, नर्मल त के भन्छ के अरे एकछिन, अब एकछिन मतलब अब कति घन्टाको अब तिनीहरूको अब के अरे व्यथा लाग्छ, त्यो अनुसारले दुखाइ हुन्छ। त्यसपछि बच्चा पाएपछि त आनन्द फिल हुन्छ र भने जस्तो खाना पाइन्छ, तागतको चिज खाना पाइन्छ। सी सेक्सनमा चाहिँ त्यस्तो केही पनि खाना पाइन्न। त्यही भएर चाहिँ हामीले चाहिँ बच्चा पेटमा हुँदाखेरि चाहिँ एकदम केयर गर्नुपर्ने रहेछ कि आफ्नो हेल्थको लागि। अरू त म के भन्न सक्छु, आजको भिडियोमा चाहिँ मैले यही नै भन्न खोजिरहेको थियो। पहिला चाहिँ दुईवटा बच्चा छोरी हो, अहिलेको चाहिँ मेरो छोरा हो। जे होस्, मेरो फ्यामिली चाहिँ कम्प्लिट भयो। I am so happy. अब हेरौँ बच्चाहरूलाई अब कसरी अब के अरे राम्रो शिक्षा कसरी अब के अरे हुर्काउन सकिन्छ, अब त्यो अब मैमा भर पर्छ। अब हेरौँ, हुन्छ, आफूले राम्रो गर्छु भने राम्रै हुन्छ। अब तर तिन तिनवटा बच्चा चाहिँ जन्म के अरे पाउन पनि गाह्रो, हुर्काउन पनि गाह्रो हुन्छ हौ गाइज। अब पाएपछि त हुर्काउनु पर्यो, जति गाह्रो भयो नि, जति जे भए पनि। बच्चाको आमा भएपछि, बच्चाको बाउ भएपछि आफ्नो बच्चालाई कसरी आफ्नो उसमा हिँडाल्ने हो, आफ्नो राम्रो बाटोमा, र कसरी हुर्काउने हो, कसरी के अरे तिनीहरूलाई पढाउने हो, कसरी खुवाउने हो, के गर्ने हो, सब त्यो आमा बाबाको हातमा हुन्छ। त्यही भएर चाहिँ टेन्सनै टेन्सनै हुन्छ। बच्चा सानो हुँदा पनि बिरामी हुन्छ के हुन्छ भने टेन्सन, ठुलो भएपछि केही कता नराम्रो बाटोमा लाग्छ कि भने टेन्सन, जे गर्दा पनि सुख नहुने। मेरो चाहिँ आजको भिडियो यति नै। कस्तो लाग्छ हजुरलाई मेरो भिडियो प्लिज कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। यो भिडियो चाहिँ म भोलि अपलोड गर्छु। ल गाइज, बाई।
ल हेर्नु है यो छोरीको काम। एउटा सानो छोरीले चाहिँ यहाँ हातमा मेहेन्दी लगाइदियो आफ्नो बाबुलाई। ठुलो ठुलो केटीले
ड्याडी भन्नु न।
अह नि ल ल हस् हजुर ड्याडी भन्छु। सानो छोरीले चाहिँ आफ्नो ड्याडीलाई चाहिँ हातमा मेहेन्दी लगाउँदै र ठुलो छोरीले चाहिँ उहाँ पुरै स्पा गरे गरे कि मालिस।
मालिस गरेको।
के मालिस हो त्यसो?
यस्तै हो।
यस्तो नि मालिस हुन्छ? टाउको ढाक्ने, पाउडर लगाइदिने, हात खुट्टामा यतै। ए भगवान्, के गरेको यस्तो?
गोरो बनाएको।
डेडी कालो भएर।
मैले हजुरलाई मुन बनाइदिन्छ है ड्याडी।
यही ल्याऊ।
जा मारेर आइज। म भात दिन लाग्छु।
पाउडर लगाएर गोरो पार्दै।
बाले चिन्टा बत्ती मारेर आयो भने फेरि तैँले फेरि गएर पकाउनु छिटो गर त।
यसो मुर्कीले बङ बङ हान्नु सानो, बल्ल मालिस हुन्छ।
यस्तो भएन।
पाउडर लगाएर पनि मालिस हुन्छ र? यस्तो नि मालिस हो। काम पाउँदैन छोरीको, यतै यस्तो गरेर बाबुलाई।
पैसा दिनुपर्छ फेरि।
होइन साना, सुत्नुहुन्न हजुर? सुत्नुहुन्न? अब मम्मीले माम खान्छ, सानोको मम्मीले माम खान्छ। अब खाना खाने बेला पनि हुन लागिसक्यो, रात पनि परिसक्यो गाइज। अब खाना खाइन्छ, त्यसपछि चाहिँ फेरि सुत्न त्यस्तै हो। आलम
छोरी होइन, छोरा भन्न।
ए सरी, मेरो बेबी चाहिँ, सानो बेबी चाहिँ 2-2 घन्टामा उठ्छ। अनि सानो मम्मी ड्याडीलाई सुत्न दिन्न रातभरि, आफू सुत्दिने, अरूलाई सुत्न दिन्न। नुनु गर्नुहोस्।
आज मम्मीको मोबाइल चाहिँ म
नुनु गर्नुहोस् ल। म दिन्न कसैलाई मेरो मोबाइल।
कसैले हेर्ने नछुट्टी।
गुड, मेरो सानो सानो गुड छ कि।